नमस्ते दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ तपाईहरूको गुनासो बिउत्याउने, तर तपाईको समस्या जस्ताको तस्तै केही लछार पाटो नलाग्ने जनताको समस्या पत्रकारको सुनवाई। कार्यक्रमको आजको विषयवस्तु रहेको छ विभिन्न मिडियामा छ्याप्ती मेयर र पत्रकारको काण्ड। वास्तविक कुरा के हो, हामी प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। तपाई हेर्दै गर्नुहोला जेटिभी।
हेलो, को बोल्नुभयो?
नमस्ते मेयरजी, म पत्रकार झल्लुराम बोल्दैछु।
ए झल्लुराम सापकोटाजी, ल भन्नुहोस् के छ?
तपाईले एउटा श्रमजीवी पत्रकारलाई गाली दिएर नाकको हड्डी भाँचिदिन्छु भन्ने विषयवस्तु मिडियामा छ्याप्ती छ। तपाईले कानुन हातमा लिएर यस्तो बोल्न मिल्छ त मेयरजी?
किन मिल्दैन? एउटा पत्रकार भएर पत्रकारिताको मान मर्यादा र सीमा के हो थाहा छैन जब त्यो नि पत्रकार हुन्छ, त्यो त पत्रकार हो। पत्रकार एउटा क्यामेरा बोक्दैमा, एउटा युट्युब च्यानल खोल्दैमा पत्रकार हुन्छ? त्यस्तालाई त म नाकको हड्डी मात्र होइन, म त कालो मसो दलेर पुरै नगर घुमाउँछु, नगर घुमाउँछु। बुझ्नुभयो? के गर्न सक्नुहुन्छ तपाईँ? बात गर्छ, चुप लाग्नुहोस्।
मेयरजी, तपाई आवेशमा आउँदै हुनुहुन्छ। मलाई यति मात्र भन्नुहोस् कि नाकको हड्डी भाँच्नुको तात्पर्य के हो?
हेर्नुहोस्, यो विषयमा मलाई होइन, तपाईँकै पत्रकार साथीलाई गएर सोध्नुहोस्। टुडी खेलमा लगेर राउन्ड कि घुमाएर नाकको डाँडी भाँच्ने गरी हान्न मन छ भन्न मिल्ने के त्यो चाहिँ गैरकानुनी होइन र? म एउटा जनप्रतिनिधि भएर जनताको पक्षमा काम गर्दा उल्टै मेरो विरुद्धमा नाना थरीका गाली गर्नेलाई मैले नाकको हड्डी नभाँचेर कहाँको हड्डी भाँच्ने? बात गर्छ, चुप लाग्नुहोस्।
सुन्नुहोस् मेयरजी, तपाई मदिरा सेवन गरेर त बोल्नु भएको छैन?
त्यस्तो कुरा नगर्नुहोस्। तपाईँ पत्रकार के पत्रकार
अनि तपाईले आफ्नै कर्मचारीलाई पनि लात हानेर निकाल्छु भन्नुभएको कुरा के यो सत्य हो?
हो, हानेको हो। आँखै अगाडि जनताको काम गर्न बसेको कर्मचारीले जनतासँग घुस लिएको देख्दा के म चुप लागेर बस्थौँ? तराईमा जन्मेर हुर्केको मान्छे लपन छपन पनि जान्दिन र गर्नेलाई पनि छाड्दिन, बुझ्नुभयो? बात गर्छ।
ए भनेपछि तपाई कानुन हातमा लिनुहुन्छ होइन अझै पनि?
यस्तो कुरा नगर पत्रकारजी। मेरो आँखै अगाडि भ्रष्टाचार हुँदा जनताले दुख पाउँदा म हेरेर बस्न सक्दिनँ। म त त्यस्तोलाई म त गोबर र गु घोलेर टाउकोमा खन्नाएर पुरा नगर परिक्रमा गराउँछु र लात लात हान्न लगाउँछु, जन कारबाही गर्छु, बुझ्नुभयो?
मेयरजी, अरूले के भन्छ त्यो मलाई सरोकारको विषय होइन, तर पनि तपाई जस्तो जनप्रतिनिधिले सिधै कानुन हातमा लिन मिल्छ?
मैले के कानुन हातमा लिएँ? जसले भ्रष्टाचारी गर्छ, जसले देशद्रोही काम गर्छ, त्यस्तालाई नहानेर कसलाई हान्ने? मेरो अगाडि जो कोहीले पनि राष्ट्रको विरुद्धमा काम गर्छ त्यस्तालाई म छाड्दिनँ। कालो मसो दलेर गाउँ घुमाउँछु। तराईमा जन्मेर हुर्केको मान्छे, घोङ्गी सितुवा र काँकोड खाएर हुर्केको मान्छे म कसैसँग डराउँदिनँ। के गर्नुहुन्छ तपाईँ? बात गर्छ।
ए भनेपछि तपाईभन्दा माथि कोही छैन? तपाईले त्यस्ता व्यक्तिलाई कानुनी उपचार गर्न सक्नुहुन्न? तपाईभन्दा माथि अड्डा अदालत पुलिस प्रशासन कोही छैन?
भएर के गर्ने? खैर, अहिलेसम्म राज्यले ठुला ठुला काण्डमा मुछिएका व्यक्तिहरूलाई जस्तै सुन काण्ड, सुडान घोटाला काण्ड, व्हाइट बडी काण्ड र भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कारबाही गरेको देखेका छौँ।
सुन्नुहोस्, किन छैन मेयरजी? अदालतले मुद्दा लिइरहेको छ त।
छाडिदिनुहोस् त्यस्तो कुरा। बिचरा मेरो देश, 1 अर्ब भ्रष्टाचार गर्नेलाई 60 लाख धरोटीमा छुट्न पाइने, भ्रष्टाचार गर्दा पनि नाफै नाफा, अनि कसरी बन्छ त हाम्रो देश? सक्छौ भने ठुला ठुला भ्रष्टाचारी गर्ने कर्मचारीदेखि नेताहरू र सुन काण्ड, व्हाइट बडी, सुडान घोटाला काण्ड के हुँदैछ? जेलमा छन् कि 5 तारे होटलमा, त्यो पत्ता लगाउनुहोस् पत्रकारजी। म जस्तो सोझा साधा र सिधा जनप्रतिनिधिलाई उल्टा पल्टा कुरा नगर्नुहोस्, न त फेरि तपाईँको नाकको हड्डी भाँचिएला। अलि विचार गर्नुहोस्, बात गर्छ।
ल भयो, यो कुरा छाडिदिनुहोस्। अब भन्नुहोस्, पत्रकारलाई नाकको हड्डी भाँच्छु भन्नुको तात्पर्य के हो?
वाहियात प्रश्न, राख्नुहोस् फोन। बकवास गर्छ, दिमाग खराब।